त्यसकारण तामाङ मोर्चा अग्रणी मोर्चा भएकोमा पनि म तपाईहरुलाई बधाई भन्न चाहन्छु। त्यो अधिवेशन पनि बडो उत्साहपूर्ण नै थियो। अलि उत्साहित भएर मैले अलि बढी नै बोलेको पनि थिएँ। आज पनि उत्साहितै छु म र मलाई लाग्छ आज पनि तामाङ राष्ट्रिय मुक्ति मोर्चाको यो बागमती प्रदेश स्तरीय अधिवेशन पनि अविस्मरणीय त भयो। कहिले भित्र कहिले बाहिर गरेको अधिवेशन, पटक पटक भित्र र बाहिर गरेको हुनाले यो मोर्चाको अधिवेशन अविस्मरणीय भयो। कहिल्यै नबिर्सिने अधिवेशन। पहिलो अधिवेशन कस्तो भएको थियो भन्दा पानी आउँछ भित्र, पानी बन्द हुन्छ बाहिर, त्यस्तो अधिवेशन भएको हुनाले पनि यो बिर्सिन नसकिने अधिवेशन त भयो। मेरो योभन्दा अगाडि दक्षिणकालीमा नगर सम्मेलनको उद्घाटन गर्नु थियो, त्यहाँ पनि पानी पर्छ भनेर उहाँहरूले पहिले नै हलभित्रको व्यवस्था गर्नुभएको थियो, तर पानी नपर्दासम्म सहरभरि खुब घुमाउनु भयो, त्यहाँ सहर परिक्रमा गराउनु भयो। कमरेडहरू र साथीहरू, हामीले पछिल्लो चरण विगतको समीक्षा अलि गम्भीर ढङ्गले गर्दै पार्टीबाट केही सङ्कल्प र केही निष्कर्षहरू हामीले लियौँ र यी मोर्चाहरूलाई सक्रिय पार्ने सन्दर्भमा पनि हामीले ठोस रूपमा र मूर्त रूपमा कार्यक्रम बनाउने आवश्यकता महसुस पनि गर्यौँ। म ती सबै कमरेडहरूलाई पनि यस सन्दर्भमा धन्यवाद दिन चाहन्छु जसले सबै उत्पीडित जातिहरूका राष्ट्रिय मुक्ति मोर्चाहरूलाई फेरि गतिशील बनाउने, फेरि जीवन्त रूपले अगाडि बढाउनको लागि इनिसिएटिभ लिनुभयो। मैले अझ खास गरिकन उत्पीडित जातिहरूको जनजाति महासङ्घको इन्चार्जमा कमरेड ओन्सरी घरतीलाई जिम्मेवारी दिएपछि उहाँले निकै तताउन बल गर्नुभयो जातीय क्षेत्रीय मोर्चालाई र अन्य कमरेडहरूले पनि। म उहाँ र अन्य कमरेडहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हामीले समीक्षामा एउटा के कुरा गर्यौँ भने हामीले हाम्रो विचारलाई, हाम्रो राजनैतिक एजेन्डालाई, हाम्रो वर्ग र समुदायलाई जति डह्रोसँग हामीले शान्ति प्रक्रियामा आएपछि पनि उनीहरूसँग सम्बन्ध बनाइराख्नु पर्ने थियो, उनीहरूलाई गतिशील गरिराख्नु पर्ने थियो, उनीहरूको भूमिकालाई सबैतिर स्थापित गरिराख्नु पर्ने थियो, त्यहाँ हाम्रो कमी भयो। र यो कमीको परिणाम माओवादी पार्टी र माओवादी आन्दोलन र यसका एजेन्डाहरू कता कता कमजोर पर्न गए, यो महसुस हामीले गर्यौँ। मलाई भन्नुहुन्छ भने मैले पछिल्लो पटक सरकारको नेतृत्व गर्नु अगाडि नै यी विषयहरू हामी विचारमा पनि कहीँ न कहीँ कमजोर भएको महसुस गरिएको छ, गरियो। राजनीतिक एजेन्डामा पनि, वर्ग समुदायसँगको सम्बन्धमा पनि। अब यत्तिकै हामी समीक्षा नगरिकन र यथास्थितिलाई तोडेर नयाँ ढङ्गले जनसम्बन्ध सुदृढ नगर्ने हो भने हाम्रा हजारौँ शहीद र बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, जेल नेल यातना सबै भोगेर प्राप्त गरेको यो समावेशी समानुपातिक मान्यता सहितको गणतन्त्र सङ्घीयता पनि धरापमा पर्न सक्छ भन्ने महसुस चाहिँ लिडरसिपको हैसियतले मलाई 2-2.5 वर्ष अगाडि नै गहिरो गरी भएकै थियो। त्यसकारण एउटा सङ्कल्प हामीले गऱ्यौँ कि तेस्रो पटक सरकारको नेतृत्व गर्ने जो अवसर हामीलाई प्राप्त छ, हामीले केही रेकर्ड जनतामा आशा जगाउने, जनतामा भरोसा जगाउने केही रेकर्ड त हामीले बनाउनै पर्छ। त्यो कुरा मुख्यतः पार्टी लिडरसिपले नै पहल कदमी लिनुपर्छ भनेर नै भ्रष्टाचारका विरुद्धको अभियान हामीले सचेत रूपले छेडिएकै हो। सुशासनको पक्षमा एउटा रेकर्ड बनाउने गरी काम गरिएको हो।
मैले यसको व्याख्या अहिले गर्न पर्दैन, मलाई लाग्छ तपाईहरू सबै यसको बारेमा विज्ञ नै हुनुहुन्छ। हामीले सामाजिक विभेदका विरुद्ध फेरि एकचोटि एउटा नयाँ आन्दोलन छेड्नुपर्छ भनेर नै सामाजिक न्यायको कुरा उठाइएको हो। त्यसमा चाहे नागरिकताको कुरा होस्, चाहे मिटर ब्याज पीडितको कुरा होस्, चाहे सामाजिक सुरक्षा कोषमा श्रमिकहरूलाई आबद्ध गर्ने कुरा हुन्, यी सबैद्वारा सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा अभियान चलाउने जमर्को हामीले सचेत रूपले गरेकै हो। कमरेडहरू र साथीहरू, त्यसै गरी आर्थिक सङ्कटबाट देशलाई राहत दिलाउनको लागि हामीले आर्थिक समृद्धिका थुप्रै परियोजनाहरू अगाडि सारेकै हो। अनि अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बढाउनको लागि छिमेकीहरूसँगको सम्बन्धदेखि अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि हामीले केही रेकर्ड बनाएकै हो। त्यसले क्रमशः जनतामा, हाम्रो वर्गमा, हाम्रो समुदायमा केही न केही आशा, केही न केही भरोसा जगाउँदै थियो भने हाम्रा विरोधीहरू, हामी हिजो क्रान्तिमा जसका विरुद्ध लडाइँ लड्यौँ त्यो वर्ग चाहिँ हामीसँग फेरि आतङ्कित पनि, त्रसित पनि र हाम्रा विरुद्ध षड्यन्त्र गर्नेतिर ऊ प्रेरित भयो। तपाईहरूलाई सबैलाई थाहा छ, ती दलालहरू जसका विरुद्ध हामीले सुशासनको झन्डा उठाएका थियौँ, ती बिचौलियाहरू जसका विरुद्ध हामीले सेटिङ भत्काउने आँट गरेका थियौँ, या ती नोकरशाहहरू जो भ्रष्टाचारमा डुबेर देशलाई बर्बाद गरेका छन् तिनका विरुद्ध हामीले झन्डा उठाएका थियौँ, ती सबै हाम्रा विरुद्ध फेरि सक्रिय हुने स्थिति स्वाभाविक थियो भए र हामी सरकारबाट बाहिरिन पर्ने अवस्था सृजना भयो। तर हामी सरकारबाट बाहिरिँदै गर्दा तपाईहरूले देख्नुभयो, हामीले गर्न खोजेका सकारात्मक कामहरू, जनपक्षीय कामहरूका कारणले हामी आत्मविश्वासका साथ शिर ठाडो पारेर सरकार छोड्दै थियौँ भने सरकारमा जानेहरू थरथर कामेर बडो निराशाजनक स्थितिमा, रक्षात्मक स्थितिमा उनीहरू सरकारमा गएका थिए। उनीहरू दुई तिहाई हुँदा पनि अहिले पनि उनीहरूको हालत तपाईँ हेर्नुभयो भने र हामीले फेरि वर्ग र जनतासँग फर्किने, आफ्नो मुद्दातिर फर्किने भनेर हाम्रो केन्द्रीय समितिको बैठकबाट जे निर्णय गरेर हामी अभियानतिर लम्क्यौँ। तपाईहरूले यहाँ पनि चर्चा भएकै छ, तपाईहरूले हेरिराख्नु भएकै छ। हामीले पहिलोचोटि नेपालको इतिहासमा हुलाकी मार्ग केन्द्रित भएर तराई मधेस जागरण अभियान भनेर सुरु गऱ्यौँ, झापाबाट कञ्चनपुरसम्म। र त्यो प्रक्रियामा हामी यो देशका सबभन्दा गरिब मानिसहरूको बिचमा पुग्यौँ। मानव विकास सूचकाङ्कको दृष्टिकोणले सबभन्दा पछि परेको वर्ग समुदाय बस्ने ठाउँ हो हुलाकी मार्ग वरिपरिको जनमत जनसङ्ख्या। त्यो ठाउँमा हामी गयौँ र जनतासँगै प्रत्यक्ष उनीहरूसँगै बसेर, उनीहरूसँगै खाएर, उनीहरूकै मुखबाट उनीहरूका पीडा दुःख कष्टहरू हामीले सुन्यौँ। हामीले राजवंशी, धिमाल, कोचे, मेचेदेखि लिएर मधेसी, थारू, मुस्लिम सबै कम्युनिटीका जनसमुदायसँग, मजदुर किसान सबभन्दा गरिबसँग, गरिबकै घरमा बसेर गरिबले खानेकुरा नै खाएर हामीले अनुभूत गर्ने कोसिस पनि गऱ्यौँ जनताको यथार्थ स्थिति के छ भन्ने कुरा, र हामीले फेरि हाम्रो नीति कार्यक्रम हामीले बताउने कोसिस पनि गऱ्यौँ। त्यो प्रक्रियामा गर्दै जाँदा त्यो एउटा राष्ट्रिय उभार जस्तो बन्न गयो हुलाकी मार्ग वरिपरि। र त्यो माओवादी केन्द्रकोबाट सुरु गरेका थियौँ हामीले, अगाडि बढ्दै जाँदा त्यो राष्ट्रिय अभियान जस्तो बनेको प्रत्यक्ष अनुभूत हामीले गऱ्यौँ। किनभने त्यहाँ हामीलाई खालि आम जनता र माओवादी समर्थित मानिसहरूले मात्रै स्वागत गरेनन्, जुनसुकै पार्टीको भए पनि स्थानीय सरकार, नगर प्रमुख, पालिका गाउँपालिका प्रमुख, अध्यक्ष लगायतले मन खोलेर हामीलाई स्वागत गर्ने, शुभकामना दिने र अभिनन्दन गर्ने। मलाई त यति धेरै अभिनन्दन भयो काङ्ग्रेस एमालेबाट समेत। त्यसकारण।